नजानेका ज्योतिषहरू के गर्छन् भने 6000 10,000का जन्तर भन्छन्, 6000का टीका भन्छन्, 6000 ग्रह शान्ति गर्ने भन्छन्। जो नजानेको हुन्छ त्यही भन्छ, जानेकोले भन्दैन।
जननी जन्म सम्यानी वदने कुल सम्पदा ईश्वर आइ जानुन्ति भाग्य जानुन्ति भाविनी कर्मस चित्रगुप्ते चैव ऋषि जानुन्ति ज्योतिष। जन्मदाखेरि आमालाई थाहा हुन्छ कसरी जन्मियो भन्ने, यो मेरो बच्चा भने बाबुलाई थाहा हुन्छ, ईश्वरले आइ जान्नुहुन्छ। भाविनीले और भाग्य जान्छन्, कर्म चित्रगुप्त गुरुले कर्म जान्नुहुन्छ, ज्योतिषले अलि रीति मात्र जान्ने हो। कर्मकी तुलसी रेखा मेटे सकेन राम मेटे तो आचरणै पर सम्झ कियो सब काम। रामचन्द्र भगवान पनि वनवास जाँदाखेरि ऋषिमुनिले भन्छन् कि तपाईँ यो भगवान त्रिलोक 14 भुवनका धनी भगवान परमेश्वरलाई तपाईँलाई कस्तो दुःख परेर वन जाँदै हुनुहुन्छ? नाइ होइन, म जन्मदाखेरि छैटीका दिनमा भाविनीले लेखेको तुलसी रेखाले डग्लाले लेखेको रेखालाई म मेट्न सकिनँ, उनीको लेखेको रेखालाई म मेटन गर्न जान्छु, मान्दैछु भनेर भगवान्ले रामचन्द्रले भन्नुभएको। यो जाने कसैले सक्दैन, ईश्वरको सृष्टिको भगवान्को सृष्टिमा जान्ने कोही पनि होइन, सबै जान्ने ईश्वर नै छ। अरू पुरुष स्त्री जातीय भेदभाव भन्नुभयो, त्यो पनि सिर्फ जातीय दुई मात्रै हो, पुरुष र स्त्री मात्रै हो। छेत्रीको छोरो त्यो पाउ छुन्छ, घिले छुँदैन, मानिस ठुलो दिले हुन्छ, जातले हुँदैन है। बानी यही छ।
अब के छ भनेपछि अहिले युगको माग छ, यो छुवाछुत भाग्ने भन्ने यो सारा युगको माग छ। युगको माग हुने बेला केही लाग्दैन। यो छुवाछुत बेकार हो, छुवा मात्र हुनु पर्यो क्या, सफा हुनु पर्यो, सफा हुनु पर्यो। सुत्केरी भएकी महिला सफा हुनु पर्यो। अनि जो लकडा फकडा खान्छन् तिनी फोहोर मैला खान्छन् त्यो सफा हुनु पर्यो। मन्दिरमा जान मिल्यो, पूजा आजा पूजा गर्न मिल्यो, सम्पूर्ण मिल्यो, ल मिल्यो। तर युगको माग छ अहिले, सरकारको नीति पनि छ, युगको माग पनि छ। यसलाई कुनै सन्देह छैन। लौ हाम्रो ज्योतिषले अहिलेसम्म छुवाछुत भन्ने कुरा गरेकै छैन। झाँक्रीहरूले गरेका होलान्, देउता आइमाईहरूले गरेका होलान्, तर हामीसँग छैन। हामीसँग छुवाछुत भन्ने कुरै छैन। ल हामी त बच्चा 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 जन्म्यो, ल
जाति विभाजन भएको थिएन। हामी सब ब्रह्माका सन्तान हौँ, सबै एकै हौँ, कोही अलग होइन। ब्रह्माका सन्तानमा जन्मिएका 10वटा पुत्र थिए। अहिले हाम्रो पण्डितजी उपाध्यायजी, उहाँको नाम त मलाई थाहा छैन, उहाँले पनि यहाँ भन्नुभयो क्योंकि मलाई हिन्दी आउँछ है, अलिकति क्षमा गर्नुहोला मैले, किनभने कता काशी बनारसतिर बसेर दारी सारी फुलाइ बेला आएको छु, अलि पहिला आउन पाइनँ। कुरो यस्तो छ, किन भनेपछि ब्रह्माजीका 10वटा चाहिँ पुत्र उत्पन्न भए और उनमा से सबभन्दा पहिला चाहिँ मरीचि, अत्रि, अङ्गिरा, वशिष्ठ, च्यवन, क्रतु, अथर्व, नारद और विभु। कतिवटा भए गर्नु होला त? 10 पुग्यो कि पुगेन? त्यसमाथि उहाँको सबभन्दा जेठा पुत्रको नाम थियो मरीचि। मरीचिको मतलब हो मनुष्य। ल, मनुष्य उत्पन्न भए। तो उहाँको सृष्टिमा हामी सबै आयौँ, उहाँकै सन्तान हौँ। कसैको चाहिँ भृगु गोत्र छ, कसैको चाहिँ आत्रेय गोत्र छ, कसैको कश्यप छ, कसैको चाहिँ भरद्वाज छ, और कसैको कौशल्य पनि छ, कसैको केही छ। कसका पुत्र रहेछौँ त? बाहुनका छोरा रहेछौँ। परन्तु काम विभाजन गरियो। कार्य विभाजन गर्दाखेरिमा अलिकति जान्ने सुन्ने जो थियो ऊ ब्राह्मण भएको ब्रह्मत्व प्राप्त गर्यो। अलिकति जो तगडा थियो, बलियो थियो, त्यो क्षेत्री भएको चाहिँ सबको रक्षा गर्न लाग्यो। अलिकति जो अलि त्यहाँभन्दा अलिक बुद्धिजीवी थियो ऊ वैश्य भएको कृषक गर्न लाग्यो। अब बाँकी रहेको चाहिँ नजाने वालो त्यसलाई चाहिँ शूद्र बनाए। शूद्र होइन चाहिँ त्यसको लागि चाहिँ अर्को छ विधान। शूद्र भनेको चाहिँ तल्लो जाति होइन। सेवा, सेवा हि परमो धर्म, अन्य धर्म व्यर्थारथ। सबभन्दा ठुलो धर्म सेवा हो। विष्णुका चरणबाट गङ्गा उत्पत्ति भएको चरणलाई शूद्र भनिन्छ भनेपछि त्यो भए गङ्गा पनि अशुद्ध थिएन। हामी गङ्गा जल ल्याएर पूजा गर्छौँ, एकदम शुद्ध छन् गङ्गा।
तर कार्य विभाजन गरेर जाति विभाजन गरियो। जाति विभाजन चाहिँ स्थिति मल्लको पालामा भएको, पहिला जाति थिएन। यो जाति विभाजन पछि गरियो। त्यसमाथि अहिले 36 वर्ण राखियो। 36 वर्णमा अहिले अनेक प्रकारका जातिहरू छन्। शूद्रबाट चाहिँ कोही केही भए, ब्राह्मणबाट हामी ब्राह्मण चाहिँ कोही पौडेल भयो, कोही वशिष्ठ भए, कोही चाहिँ यहाँ हाम्रो गौतमजीहरू पनि हुनुहुन्छ, कोही खनालजीहरू पनि हुनुहुन्छ, कोही आचार्यजीहरू हुनुहुन्छ, कोही देवकोटा हुनुहुन्छ, कोही नेपाल पनि हुनुहुन्छ, कोही नेपाली पनि हुनुहुन्छ। आज मैले नयाँ एउटा चाहिँ कुरो अर्को आयो, नेपाली भन्नेमा चाहिँ तल्लो जाति हुँदैन, नेपाली बाहुन पनि छन्। तर सबभन्दा ठुलो के हो भन्नुहुन्छ भने तपाईँ हाम्रो अन्तरीय विभाजन चाहिँ गर्न खोजेको होइन, तर चाहिँ सबभन्दा ठुलो कुरो के हो भनेपछि हामीमा अशुद्धता शुद्धता रहनु पर्यो, सरसफाइ राख्नु पर्यो, सदा सबै समान हुनको निम्ति, समानताको काम गर्नको निम्ति समान चाहिँ कार्यमा चल्नु पर्यो। अनि तपाईँ हामी सबै समान हो, कोही सानो छैन, कोही ठुलो छैन। एउटा लक्ष्मीप्रसाद देवकोटाजीले चाहिँ एउटा कविता लेख्नु भएको छ, छेत्रीको छोरो एक पाउ हुन्छ, घिनाले छुँदैन। ल, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। सबभन्दा ठुलो यो दिल हो। यसमा कोही ए यो त फलानु जातिको हो भनेर हामीले विभेद गर्यौँ भनेपछि हामीमा मूर्खता हो, हामी अज्ञानी होइन, हामी समान हौँ। तर कार्यमा विभाजन छ, जसलाई जो कार्य दिइएको छ ऊ उसमा संलग्न छ, त्यसैका अन्तर्गत यो जाति विभाजन गरियो। यसमा चाहिँ कोही संशय छैन। जाति विभाजन त भयो, कसैले ब्राह्मणले वेद पढ्यो पण्डितजी कहलाए, ज्योतिषौँले शास्त्र पढे ज्योतिषजी कहलाए, धामी झाँक्रीहरूले त्यस देवताको पूजन यजन गर्न जाने उनी धामी झाँक्री कहलाए, और तल्लो जातिले चाहिँ सेवा गर्यो शूद्र कहलाए। इसैलिए जातित्वमा कोही भेद छैन। तर भेद केसमा छ त? अहिले हाम्रो एउटा उहाँले भन्दै हुनुहुन्थ्यो, सबै शुद्ध रहौँ न, सबै सरसफा गरौँ, नराम्रो चिज नखाउँ, राम्रो काम गरौँ, सबै राम्रैमा चलौँ, सबै हामी सबै बराबर हो। ल अहिले भइगयो, ल जानै पर्दैन काहीँ हो होइन भनेपछि अनि तल्लो काम गरेर माथि पुग्छौँ भन्न पनि पाइएन। समानता।
जो व्यक्ति व्यक्तिमा चाहिने अनाथलाई अहिले कानुन जुन किसिमको हामीले ल्यायौँ, यो वास्तवमा के छ भने हामीले तपाईँहरूलाई अलिकति अनर्थ लाग्ला, अहिले पनि जातीयतामा भेदभाव चाहिँ 25% अझै पनि कम भएको छ। मैले बुझेको के देखाएँ भनेपछि स्पेसली कार्यक्रम धर्मशास्त्रबाट दलितहरूलाई जातित्वमा भेदभाव गरिएको छ भनेर राज्यले कार्यक्रम ल्याएको जस्तो देखेँ है मेरो विचारमा है। तपाईँहरूलाई कस्तो लाग्छ? अब धर्मशास्त्रले के भन्छ भने म अहिले 10 वर्ष भयो प्रभु भएको, एउटा सिद्ध पुरुष भएको, मेरो बुवा आमा यहाँ हुनुहुन्छ, अब म उहाँहरूलाई एउटा सत्य प्राप्ति गर्छु। तर धर्मले एउटा के छ भने कानुन र धर्म एउटै हो। कानुनको मान्छेले पनि गल्ती गर्नु भएन, धर्मको मान्छेले पनि गल्ती गर्नु भएन। म उहाँ हजारी नेपाली माता हुनुहुन्छ, उहाँ एउटा दलितको नेताले वादी हुनुहुन्छ, उहाँले पकाएको भात खाएको छु। ल यहाँ तपाईँहरूले कसैले पकाएको भात मैले नखान पनि चाहन्छु, किनभने भित्रबाट सुर्तेर आउनु पर्यो। आज यही जनैधारे बाहुन क्षेत्रीले के भनिराख्नु भएको छ भने तिमीहरू दलितहरू शूद्रहरू सुध्र्यौ, उहाँहरूले हामीलाई उहाँहरूप्रति हाम्रो आपत्ति छैन। उहाँहरूले दलितबाट पनि बच्चा जन्माउनु भएको छ, गैर दलितबाट पनि बच्चा जन्माउनु भएको छ। ठुला ठुला राजनीतिका ठुल्ठुला व्यक्तिहरूले उहाँहरूबाट बालबच्चा सबैमाथि परिरहेछ। खोइ उहाँहरूले दलितबाट चाहिँ नजन्माएको होइन क्यारे, दलितबाट जन्माएको पनि छ क्यारे। सबै कुरा भेदभाव चाहिँ नगरौँ। हामीले यहाँनिर एउटा द्वन्द्व उच्चारण कार्यक्रममा राज्यको गल्ती देख्छु म। राज्यले किनभने दलितहरूलाई चाहिँ नि तिम्रो दलितको चाहिँ पैसा आयो भनेर चरान चारो छोरे जस्तो गरेर छोड्ने, अनि राज्यलाई चाहिँ त्यो एउटा गरिब बाहुनको छोरो छ, त्यो पनि गरिब छ, त्यो पनि दलित हो, त्यसलाई चाहिँ पछाडि राख्ने, दलितलाई छुट्याएर भाग खाने, दलितलाई चाहिँ छुट्याउने राज्यले। अहिले त्यही दलितको नाममा चाहिँ यहाँ कार्यक्रमहरू स्थापना गर्ने, गरिबलाई चाहिँ एउटा बाहुनको छोरो छ, एउटा क्षेत्रीको छोरो छ भने पनि त्यसलाई पनि बराबरै भाग दिनु पर्यो। त्यो पनि एउटा दलित हो, गरिब हो, एउटा अपाङ्ग असहाय छ, एउटा पीडित छ, त्यो व्यक्तिलाई पनि राज्यले ल्याउनु पर्यो। यहाँ धुनेका नाममा 10 ठाउँमा जग्गा बेच्ने अनि गरिबहरूको नाममा चाहिँ 10 रुपियाँ बाँडेर चाहिँ आँखामा छारो हाल्ने, यस्ता नीति नियम हामीलाई चाहिँदैन। सबैले सम्मान गर्नु पर्यो। टोल नगरमा गरिब छ, दुखी छ, प्रेमी छ। जातित्वको रूपमा हेर्नुभन्दा व्यक्तिगत रूपमा हेर्नु पर्यो। व्यक्ति कस्तो छ, व्यक्ति हातखुट्टा भाँचिया छ भने हस्पिटल लिएर यहाँ झाङ्रे झाम्ले बाख्रा काट्न लाउने, चल्ला काट्न लाने, ज्योतिले 250 500 रुपियाँ तोक्ने, भाषण गर्ने, त्यस्तो कुरीति चाहिँ गरेर कसैलाई अल्माउने लाउने चाहिँ कसैले गर्नु भएन। मेरो धारणा कस्तो छ भने म पनि अहिले 10 वर्ष भयो 200 जना व्यक्ति मैले हेरेर बसेको छु जिल्लामा। जिल्लामा मकहाँ सिडिओ जान्छ, डिएसपी जान्छ, यो सबै नेताहरू जान्छ, बाहुन जान्छ, सिडिओ यहाँको जिल्लाको सिडिओ गएर हेर्छ, जर्नल कर्नेल आउँछ, खोइ मैले भेट गरेको छैन क्यारे। मेरो घरमा ठकुरीको छोरी बिहा गरेको छु, मैले त्यसको हातको भात भान्सामा मैले भेट गरेको छैन। माता उहाँ चाहिँ एउटा बादेको छैन भनेर छुट्याएको छ, उहाँले पकाएको भात खान्छु म, खोइ मैले छुट्टे गरेको छैन, मैले कुनै पनि परिवर्तन गरेको छैन। तर राज्यको नीति नियममा के ल्याउनु पर्यो भने सरकारको नीति, पहिला सरकारले चाहिँ नि धोकामा बसाल्यो, अहिले धोका भयो भनेर चाहिँ नि द्वन्द्वको बिचमा आउँदाखेरि द्वन्द्व हुन्छ कि भन्ने स्पेसल गरेर अहिले मान्छेलाई बराबर बनाउँदैछ। अब तपाईँहरूलाई एउटा कुरा के छ, 75% दलित छ, यदि युद्धै लड्नु पऱ्यो भने 75% दलितले चाहिँ 75%लाई 25% चाहिँ गैर जाति जनजातिले चाहिँ जित्ने कि नजित्ने? भोलि भोटको कुरा आउँछ, जातिको कुरा आउँछ, नेताको कुरा आउँछ, राजनीतिको कुरा आउँछ। हामी भोलि धर्म क्षेत्रमा पनि हाम्रो चाहिँ 60,000 सैनिक छ, भोलि विश्वयुद्ध हुन्छ। भोलि बिहान धर्मका नाममा चाहिँ हाल हतियार घरमा तपाईँको अब मुस्लिमको र चाहिँ हिन्दूको धर्म भन्नुभन्दा पनि जातिको धर्म हुन्छ। अब जातिको विषयमा युद्ध हुन्छ। राज्यले पहिल्यै समस्यामा समयमा चाहिँ ख्याल गरेन भने अब तपाईँहरूले भोलि दलितको मात्रै समस्या होइन, आफ्नै भित्र चाहिँ धर्मको युद्ध हुन्छ। यो रोक्ने कहिले? जिल्लाको प्रमुख अधिकारीहरूले रोक्नु पर्यो। गाउँ गाउँमा यहाँ चाहिँ 10 जना मान्छे ओह्रालेर 10 जना मान्छेलाई यहाँ चाहिँ समय बर्बाद गरेर हामीलाई यो कुरा सुन्नुभन्दा गाउँ गाउँमा बाज चेतना गर्नु पर्यो। ठाउँको भन्दा गाउँमा चेतना अझै पनि गहिरो छ। अझै पनि त्यो बाजे र दमाईले चाहिँ अझै पनि ढोकामा बसेको चाहिँ हिचकिचाएर भित्र बस्न पाउँदैन। अझै पनि मन्दिरमा सदरमुकाममा मन्दिरमा छ 108 पाला वर्षमा म धुन्छु, तर मैले मन्दिरमा अझै पनि प्रवेश गरेको, किनभने कसैको चित्त दुखाउन म चाहन्न। यो भित्रबाट चोखो हुनु पर्यो, घाँटी काटेर चोखो होइन। जङ्गलमा रुख सबै जातिका छन् तर वंश फरक छ। एउटा आफ्ना आफ्ना वंशमा क्षेत्रीय आफ्ना वंशमा बाँचोस्, हामी आफ्ना वंशमा, हाम्रो वंश कसैले हस्तक्षेप गर्नु भएन, अर्काको वंश हामीले हस्तक्षेप गर्नु भएन। त्यो हो विवेक। हामी कसैलाई निन्दा गर्न चाहँदैनौँ, कोही जातिलाई मिच्न चाहँदैनौँ, कोही मन्दिर मिच्न चाहँदैनौँ, तर त्यसको सहयोग चाहिँ सबभन्दा राज्यले चाहिँ नि बाबु कानुन बनाएर चाहिँ यहाँ कानुन ल्याएर पुलिस ल्याएर थुनेर कहिले पनि सरकारले जित्न सक्दैन। यो कुरा म ग्यारेन्टी साथ दिन्छु। मनलाई जित्नु पर्यो, धर्मशास्त्रमा आउनु पर्यो। धर्मशास्त्र बनाएर घन्टी बजाएर चाहिँ बिहान साँझ चाहिँ गर्ने बेला गलत काम गर्ने, अनि धर्म घन्टी बजाएर जनै डोराल्यो। जनै भनेको जनाउने जात हो, तिमीले गरेर आएको छौ गर, वेद पढ्नेले वेद पढोस्, काम गर्नेले काम गरोस्, सबै गरोस्, तर सम्मान रूपमा काम गर्नु चल्नु पर्यो। जातित्वको विवाद ल्याएर त्यो खाजा छरेर राज्यले दलित जातिलाई 2-4 लाख रुपियाँ दिएर यहाँ हुनेवाला केही छैन। त्यसमा न पार्टी आउँछ न जाति आउँछ, अब युद्ध आउँछ। यो त जानिएन भने यहाँ पीडितका कुराहरू यहाँ हजारौँ जनता पीडित भएर दुःख भएर आउनु भएको छ, उहाँहरूलाई अल्मल्याएर समय बर्बाद गर्न आवश्यकता छैन। राज्यले चाहिँ यस्तो नीति ल्याउनु पर्यो कि गाउँ गाउँमा टोल टोलमा म यहाँ यस्तो देख्दैछु। सुरुमा म के भन्छु भने डाक्टरले तिमीहरूले भिडियो एक्सरे गर, तिमीहरूले एउटा सुई लगाएर सन्चो भएन, ठिक छ हामी कहाँ आऊ, औषधि चाहियो त खाऊ। तिमीले 5000 को गरिबले चाहिँ बाख्रा कटाएर चाहिँ त्यहाँ हत्या गरेर अर्का प्राण हत्या गरेर समय बर्बाद नगरिदेऊ। खुट्टो भाँचिया छ भने डाक्टरले फुकेर चाहिँ उसले चाहिँ बाख्रा पाटा काटेर सन्चो हुन्छ, उसले चाहिँ औषधि गरेर उपचार गरेर सन्चो हुन्छ। धामीले झामीले जाने चाहिँ बाख्रा चारेर कहिले सन्चो हुन्छ? ठिक छ, एउटा गर्व छ। आज मैले यो एउटा छाउपरीको कुरा सुन्दैछु। एउटा महिलाले 12 वर्षदेखि 45 वर्षसम्म म बच्चा जन्माउन सक्छु, म गर्भवती हुन सक्छु भन्ने पुरानो एउटा संस्कारको शक्तिलाई अहिले छाउपरीमा गुट बनाएर धप्काएर चाहिँ विरोध गरिँदैछ। राज्यको उल्टो नीति छ। किन भनेपछि उहाँहरूलाई मैले के भन्छु भने छाउपरीको कुरा आएको छ छुवाछुतको, छाउपरीको कुरा एउटा मात्रै छ, त्यो बच्चा जन्माउने आमाले कमसेकम मेरो घरमा अहिले अचला हुनुहुन्छ, मेरो घरमा बुहारी छाउपरी छ भन्यो भने मैले त्यो महिलाको अहिले उनलाई चाहिँ खाटमा सुत्छ भने बिस्तारामा सुताउनु पर्यो, बिस्तारामा सुत्छ भने उसलाई सजिलोसँग सुताउनु पर्यो, उसलाई तातो पानी चाहिन्छ, खाने कति बेला चाहिन्छ, उसलाई सेवाको भावनामाथि घरै छोडिदिने। जसले भगवान जन्माएको छ, जसले राम जन्माएको छ, जसले सीता जन्माएको छ, त्यो नारीलाई चाहिँ उहाँ सर्पले टोक्ने, उहाँ बलात्कार गर्ने गलत काममा ठाउँमा जाने त्यस्ता किसिमका जातित्व भेद गर्ने व्यक्तिलाई कानुनले ल्याउनु ठिक छ, तर कानुन रहित चाहिँ चेतना गर्नु तपाईँहरूको सरकारको दायित्व हो, यसमा धन्यवाद छ। तर यति धेरै चाहिँ अभियोग गरेर चाहिँ महिलामा घृणा गर्नु र उचाइ चराइपराइ गरेर छाउपरीलाई चाहिँ धन्यवाद चाहिँ उहाँलाई दिने के छ भने यो व्यवस्था चाहिँ गर्नु राज्यको दायित्व हो। मान्छेले चाहिँ यसलाई छुवाछुत गरेर यसलाई छुनुहुन्न, यो घृणा हो, यो निन्दा हो भन्ने त्यही व्यक्तिले छोरा समात्ने चाहिँ छुइन भने त्यो गर्भ अस्ति भएको बेलामा घर छोडेर बाहिर बस्नुपर्ने अस्तित्व चाहिँ हटाउनुपर्छ। यो नबुझेर हो। तपाईँहरूलाई हामीले एउटा सल्लाह सुझावमा चाहिँ हामी यहाँ हेर्न आएका हौँ। यति धेरै लामो हामी समय खायौँ। यहाँहरूलाई धन्यवाद छ। जय होस्।
अरू
अनि हामी जनजातिले थर छेर्ती ठाकुर कसरी नपाउने? सबैलाई बराबरी हुन्छ भने सबै पनि एउटा खुट्टामै हट्नु पर्यो, सबै एकै नाचे हुनु पर्यो, सबैले सँगै पाउनु पर्यो, होइन भने हामी त्यो हुँदैन।
गम्भीरता साथ सोच्नुपर्छ। हामीले मानव नेपाली हाम्रो जात हो, मानवता हाम्रो धर्म हो भन्ने कुरालाई हामीले अँगाल्नुपर्छ। जबसम्म मान्छेले अन्तरात्मालाई बाहिर प्रस्फुटन गर्न सक्दैन, जब उसको आत्मालाई हामीले बुझाउन सक्दैनौँ, तबसम्म हामी यो रूपान्तरण हुन सक्दैनौँ, रूपान्तरित हुन सक्दैनौँ। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले आजकै दिनदेखि आफूभित्र लुकेका र आफूभित्र भएका कमजोरीहरूलाई हटाएर राम्रा कुराहरूलाई आफ्नो गाउँ।